ब्राह्मण भएर पनि गणतन्त्रको पक्षमा बोलिराखेको भनेर धेरैजनाले संशय गरिराख्नु भएको छ म माथि। यसको कारण म खुलाउन चाहन्छु। ब्राह्मण भनेको कहिले पनि पश्चगामी हुँदैन। ब्राह्मण भनेको सधैँ प्रगति उन्मुख हुन्छ, सधैँ अग्रगामी हुन्छ। जसरी हामी राष्ट्रगानमा अग्रगामी राष्ट्र हाम्रो जय जय नेपाल भनेर गाउने गर्दछौँ, त्यस्तै ब्राह्मणको पथ भनेको पनि अग्रगामी पथ हो। ब्राह्मण कहिले पनि पछाडि जाने कुरा गर्दैन। ब्राह्मणले त अझ ऊर्ध्वगमनको कुरा गर्छ। जुन हाम्रो शरीरको ऊर्जा हुन्छ त्यसलाई माथि सहस्त्रारसम्म लाने कुरा गर्छ, हैन? अथवा यो मर्त्यलोकबाट शिवलोकसम्मको कुरा गर्छ, वैकुण्ठसम्मको कुरा गर्छ, मुक्तिको कुरा गर्छ, हैन? ब्रह्मसँग एकात्मकताको कुरा गर्छ, हैन? त्यस्तो कुरा गर्ने ब्राह्मण अनि कसरी पश्चगामी तत्त्वको कुरा गर्न सकोस्? वास्तवमा नदेखिएर मात्र हो, थाहा नभएर मात्र हो, तर अधिकांश ब्राह्मण समुदायका मनुष्यहरू नै गणतन्त्र पक्षधर छन्। अधिकांश ब्राह्मण भनिएकाहरू नै गणतन्त्र पक्षधर छन्। 10 वर्ष सशस्त्र द्वन्द्वको नायिके प्रचण्डजी उहाँ स्वयं ब्राह्मण हो। उहाँले सबै समुदायको अधिकारका लागि आवाज उठाउनुभयो, हतियार उठाउनुभयो है। त्यो कारणले गर्दाखेरि यसलाई कुनै सन्देहको घेरामा राख्नु उपयुक्त हुँदैन, उचित हुँदैन। जय श्री राधे।